सन् 1967 अमेरिका र सोभियत संघबीच शीतयुद्ध चरममा पुगेको थियो। ठिक यही बेला अमेरिकाको हातमाथि पर्ने एउटा घटना घट्यो, जसले गर्दा अमेरिका र सोभियत संघबीच बोलचाल समेत बन्द भयो। विश्व शक्तिका लागि छद्म रूपमा चलिरहेको शीतयुद्धको समयमा सोभियत युनियनका शक्तिशाली नेता जोसेफ स्टालिनकी छोरीलाई अमेरिकाले भारतबाट अपहरण गर्यो। सन् 1967 को मार्च महिना नयाँ दिल्ली स्थित अमेरिकी दूतावासमा एउटा फोन आयो। फोनमा सुनेको खबरले दूतावासका कर्मचारीको पसिना छुट्यो। अमेरिकी दूतावासका कर्मचारी हसाङ फसाङ गर्दै अफिस पुगे। अफिसमा पुगेपछि कर्मचारीहरूले थाहा पाए, भर्खरै स्टालिनकी छोरी अमेरिकी दूतावासमा शरण माग्न आएकी थिइन्। अमेरिकाको खुफिया एजेन्सी सीआईएका दिल्ली प्रमुख पनि यो खबर सुनेर दङ्ग परे। अमेरिकी दूतावासमा पुगेर स्टालिनकी छोरीले आफू भारतीय नागरिक ब्रजेश सिंहको श्रीमती हुँ पनि भनेकी थिइन्। भारतका लागि अमेरिकी राजदूत बनेका रिचर्ड सेलेस्टले आफ्नो किताब Life in American Politics and Diplomatic Years in इन्डियामा लेखेका छन्, ती महिलाको भनाइमा विश्वास गर्न मुस्किल थियो। ती महिला स्टालिनकी छोरी हुँ मात्र भनिरहेकी थिएनन्, उनी भारतीय नागरिक ब्रजेश सिंहकी श्रीमती हुँ समेत भनिरहेकी थिइन्। ब्रजेश रुसको राजधानी मस्कोमा विदेशी भाषा प्रेसमा काम गर्थे। ब्रजेश सिंह तत्कालीन विदेश राज्यमन्त्री दिनेश सिंहका काका थिए। दिनेश सिंह प्रधानमन्त्री इन्दिरा गान्धीका खास मान्छे मानिन्थे। ब्रजेशको मृत्यु 1966 को नोभेम्बरमा भइसकेको थियो। सेलेस्टले आफ्नो किताबमा लेखेका छन्, उनी आफ्नो पतिका अस्थि लिएर भारत आएकी थिइन्। उनी भारतको बाटो हुँदै अमेरिका गएर राजनीतिक शरण लिन चाहन्थिन्। आश्चर्यको कुरा के भने स्टालिनकी छोरी 1966 को नोभेम्बरमै भारत आइसकेकी थिइन्। उनी भारत आएको महिनौ बितिसक्दा पनि कसैलाई थाहा थिएन। स्टालिनकी छोरी भारतका विदेश राज्यमन्त्री दिनेश सिंहको दिल्ली स्थित सरकारी आवासमा बसिरहेकी थिइन्। यसको खबर न अमेरिकी खुफिया एजेन्सी सीआईएलाई थियो न भारतीय मिडियालाई। रुसी दूतावासलाई भने स्टालिनकी छोरी भारतमा आएको कुरा थाहा थियो। त्यसैले रुसका नेताहरू स्टालिनकी छोरीलाई जति सक्दो छिटो रुस फर्काउन चाहन्थे। यसै कारण भारतका लागि सोभियत राजदूत स्वेतलानालाई बारम्बार भारतमा बस्नु ठिक छैन भनिरहेका थिए। सोभियत सङ्घबाट भारत पुगेको र भारतबाट अमेरिकामा शरणमा आएको घटनाको सिलसिलेवार विवरण स्टालिनकी छोरी स्वेतलानाले आफ्नो आत्मकथा ओन्ली वान इयर्समा लेखेकी छिन्। उनी लेख्छिन्, म ट्याक्सीलाई फोन गरेर अमेरिकी दूतावासको गेटमा पुगेँ। 5 मिनटपछि एक सिख ड्राइभर आफ्नो थोत्रो कार लिएर आइपुग्यो। उसले ट्याक्सीको ढोका खोल्यो। एकछिन भनेर म घरभित्र गएँ र आफ्नो सुटकेस र कोट लिएर दौडिँदै आएर ट्याक्सीमा बसेँ। ट्याक्सीमा बसेपछि मैले ड्राइभरलाई अमेरिकन दूतावासको बाटो थाहा छ भनेर सोधेँ। उसले दूतावास नजिकै छ भन्यो। यसपछि स्वेतलाना रुसी दूतावासको पछाडिको बाटो हुँदै अमेरिकन दूतावास पुगिन्। उनी लेख्छिन्, म एक मिनटमै उज्यालोमा चम्किरहेको अमेरिकी दूतावासको ढोकामा पुगेँ। म दूतावासभित्र छिर्दा सानो कुर्सी अगाडि एउटा लामो कदको निलो आँखा भएको अमेरिकी सैनिक उभिएको थियो। उसले सुरुमा मलाई यहाँ कोही छैन भन्यो, तर जसै उसले मेरो हातमा रातो रङको सोभियत पासपोर्ट देख्यो, उसले बुझिहाल्यो अब उच्च अधिकारीलाई बोलाउनुपर्छ भनेर। अमेरिकी दूतावासमा पुगेर स्वेतलानाले आफू स्टालिनकी छोरी भएको सुनाएर अमेरिकासँग राजनीतिक शरण मागिन्। तर शीतयुद्धको गरम माहौलमा स्टालिनकी छोरीलाई राजनीतिक शरण दिनु अमेरिकाका लागि सजिलो थिएन। लामो छलफलपछि अमेरिकी दूतावासले अमेरिकामा रहेका आफ्ना विदेश मन्त्रीलाई स्टालिनकी छोरीले शरणमा आएको खबर सुनायो, तर अमेरिकी विदेश मन्त्रीले जवाफै फर्काएनन्। त्यसपछि अमेरिकी दूतावासले आफ्नै रिस्कमा स्वेतलानालाई शरण दिने निर्णय गर्यो। त्यही रात 1 बजे क्वान्टास एयरलाइन्सको विमान इटालीको राजधानी रोम जाँदै थियो। स्वेतलानालाई रोम पुर्याएर केही समय त्यहाँको अमेरिकी दूतावासको सेफ हाउसमा राख्ने निर्णय भयो। यसपछि सीआईएका दिल्ली स्टेसन चिफ स्वेतलानालाई आफ्नो कारमा राखेर पालम विमानस्थल पुगे, जहाँबाट उनलाई रोम पठाउने तयारी गरिएको थियो। यो तयारी चलिरहँदा अमेरिकाले रुसी भाषा बोल्ने एकजना सीआईए एजेन्टलाई स्वेतलाना चढ्ने जहाजमा पहिले नै चढाइसकेको थियो। जहाज टेक अफ नगर्दासम्म स्वेतलानालाई आफ्नो बारेमा केही नबताउनु भनेर एजेन्टलाई निर्देशन दिइएको थियो। क्वान्टास विमानले करिब 45 मिनट ढिला गरेर टेक अफ गर्यो। यतिन्जेलसम्म स्वेतलाना विमानस्थलको लाउन्जमा बसेर पत्रिका पढ्दै थिइन्। यहीबीच दिल्लीको अमेरिकी दूतावासले सीआईए मुख्यालयमा सन्देश पठाएर स्टालिनकी छोरीका बारेमा केही गोप्य जानकारी छ भनेर पठाउनुहोस् भन्यो। तर दुर्भाग्य सीआईएसँग स्टालिनकी छोरी स्वेतलानाका बारेमा केही जानकारी थिएन। 8 वर्ष पहिले एकजना व्यक्तिले स्टालिनकी छोरी मस्कोमा विदेशी भाषा प्रेसमा काम गर्ने एकजना बुजुर्ग भारतीय व्यक्तिको साथमा बस्छिन् भनेर पठाएको खबर मात्र थियो। पछिल्लो दिन भारतमा रहेको सोभियत दूतावासलाई स्वेतलाना भारतबाट गायब भएको खबर पुग्यो। दूतावासमा हलचल मच्यो। दिल्लीमा रहेको सोभियत गुप्तचर एजेन्सी केजीबीका स्टेसन प्रमुखले सीआईएका दिल्ली प्रमुख डेभ ब्लीलाई फोन गरेर हपार्दै सोधे, तिमीहरूले स्टालिनकी छोरीलाई के गर्यौ? तिमीहरूले उसको अपहरण गर्यौ? जवाफमा ब्लीले भने, हामीले कसैको अपहरण गरेका छैनौँ। ती महिलाले हाम्रो दूतावासमा आएर राजनीतिक शरण मागिन्। यो घटनापछि अमेरिका र रुसको बोलचाल बन्द भयो। विश्वभर अमेरिका र सोभियत कूटनीतिज्ञबीच हुने संवाद सबै ठप्प गरिए। सोभियत सरकारले स्वेतलानालाई अमेरिका पठाउने मामिलामा भारत सरकारलाई दोषी ठान्यो। स्टालिनकी छोरी जस्ती महत्त्वपूर्ण व्यक्तिको भारत सरकारले ख्याल नगरिदिएको गुनासो थियो सोभियत सङ्घको। स्वेतलाना भारतबाट गएको करिब 2 हप्तापछि प्रधानमन्त्री इन्दिरा गान्धीको दूतको रूपमा भारतीय विदेश सेवाका एकजना वरिष्ठ अधिकारी रिखी जयपाल स्वेतलानालाई भेट्न भनेर स्विजरल्यान्ड गए। यतिन्जेलसम्म स्वेतलानालाई अमेरिकाले रोमबाट स्विजरल्यान्ड पुर्याइसकेको थियो। स्वेतलानालाई भारतबाट भगाउनमा कुनै भारतीयले मद्दत गर्यो कि गरेन भनेर स्वेतलानाकै मुखबाट पुष्टि गराउनु एकमात्र उद्देश्य थियो इन्दिरा गान्धीका दूत जयपालको। स्वेतलानाले आफ्नो आत्मकथामा लेखेकी छिन्, जयपाल आफ्नो साथमा मैले दिनेश सिंहलाई पठाएका पत्र पनि लिएर आएका थिए। मलाई अमेरिका पठाउनमा भारतीयले कुनै पनि प्रकारको सहयोग गरेनन् भन्ने कुरा सही हो। दिनेशले मलाई दिएका चिठी पनि मैले जयपाललाई दिएर पठाएँ। यी पत्रका आधारमा मलाई भगाउनमा भारत आफ्नो भूमिका नभएको प्रश्न पार्न चाहन्थ्यो। त्यसैले मैले ती सबै पत्रमा हस्ताक्षर गरेर पठाइदिएँ। स्वेतलानाले रुसमा रहेका आफ्ना बच्चालाई पत्र लेख्ने भए त्यहाँ रहेका भारतीय राजदूत मार्फत उनका बच्चासम्म पत्र पुर्याइदिने बाचा गरेका थिए जयपालले। मैले आफ्ना बच्चाहरूलाई 15वटा चिठी लेखेँ। ती चिठीमा मैले आफूले सोभियत संघ छाड्ने फैसला किन गरेँ भनेर लेखेको थिएँ। मलाई अफसोस छ, इन्दिरा गान्धीका दूतले आफ्नो बाचा पुरा गरेनन् र ती पत्र मेरा बच्चासम्म पुगेनन्। स्वेतलाना रोमबाट स्विजरल्यान्ड पुगिन्, त्यहाँबाट अमेरिका। उनी अमेरिका पुग्दा न्युयोर्कको जोन एफ केनेडी विमानस्थलमा दुनियाँभरका पत्रकारको भिड थियो। विमानस्थलको पत्रकार सम्मेलनमा स्वेतलानाले भनिन्, सोभियत संघ छाड्ने फैसला गर्नु मेरा लागि निकै कठिन थियो। 40 वर्षदेखि बाँचिरहेको त्यो बेकार जिन्दगी अब म जारी राख्न सक्दिनँ। म एक नयाँ जिन्दगी जिउन चाहन्छु। मलाई विश्वास छ मेरा देशवासीले मेरो भावना बुझ्नेछन्। स्वेतलाना जोसेफ स्टालिनकी एकमात्र छोरी थिइन्। बाल्यकालमै उनका दुई दाजु, एक भाइ र आमाको मृत्यु भइसकेको थियो। सन् 1960को दशकमा रुसभित्रको वातावरणले स्वेतलानामा असन्तुष्टि जन्माएको थियो। उनको जीवनमा राजनीतिक हस्तक्षेप थियो। व्यक्तिगत स्वतन्त्रताको कमी महसुस गरिन् उनले। उनको प्रेम सम्बन्धदेखि लेखनसम्मका हरेक गतिविधिमा सोभियत सरकारको नियन्त्रण थियो। स्वेतलानाको अमेरिका आगमनले संसारलाई चकित पार्यो भने सोभियत सङ्घलाई स्तब्ध पार्यो। अमेरिकामा बस्न थालेपछि स्वेतलानाले आफ्नो नाम चेन्ज गरिन्। उनले आफ्नो नाम बदलेर लाना पिटर्स राखिन्। उनको जीवनले नयाँ दिशा लियो। स्वेतलानाले आफ्नो आत्मकथामा परिवार र पिताको अधिनायकवादी शासन र सोभियत सङ्घको कठोर जीवनबारे लेखेकी छन्। उनले आफ्नो किताबमा लेखेकी छन्, म कुनै राष्ट्रको सम्पत्ति होइन, म स्वतन्त्र व्यक्ति हुँ। स्वेतलाना सन् 1984मा सोभियत संघ फर्किन्, तर सोभियत सङ्घमा उनी लामो समय बस्न सकिनन्। त्यसपछि उनी फेरि अमेरिका फर्किन्। अमेरिका फर्केपछि उनले गरिबी र गुमनामीको जीवन बाँचिन्। उनले एकजना अमेरिकी वास्तुकार विलियम पिटरसँग विवाह गरिन्, तर 3 वर्षपछि उनीहरूको सम्बन्ध विच्छेद भयो। 22 नोभेम्बर 2011मा 85 वर्षको उमेरमा स्वेतलानाको निधन भयो।